मुस्ताङमा शुक्रबार राति परेको भारी हिमपातले माथिल्लो मुस्ताङ, मुक्तिनाथ क्षेत्र लगायतका स्थानहरू सेताम्मे बनेका छन्। हिउँदयामको अन्त्यतिर परेको यो हिमपातलाई यस सिजनकै अन्तिम ठूलो हिमपात मानिएको छ। घरपजङ र थासाङ गाउँपालिकाका उच्च लेक क्षेत्र पूर्ण रूपमा हिउँले ढाकिएका छन् भने बस्ती क्षेत्रमा वर्षा भएको छ। चरन क्षेत्रहरूमा बाक्लो हिमपात भएपछि पशुपालकहरू उत्साहित भएका छन्।
हिउँ परेर हामी चाहिँ अब निकै नै खुसी छौँ, किन भन्दाखेरि अब हामी कृषि पेसामा लागिसकेपछि खेतबारी प्लस यो जनावरहरूको लागि आफ्नो घरपालुवा जनावर प्लस अब व्यवसाय हिसाबले गएको जति पनि अब याक, चौरी, बाख्रा अनि भेडा यिनीहरूको लागि चाहिँ यो अब हिउँले चाहिँ नि अब हामीलाई चाहिँ निकै खुसी तुल्याएको छ। किन भन्दाखेरि अब पानी चाहिँ आज पर्यो, परेर बगेर सुकेर जान्छ, तर यो हिउँ परिसकेपछि के हुन्छ भन्दाखेरि यो हिउँ चाहिँ हप्ता 10 दिन 12 दिन चाहिँ यो जमिनमा चाहिँ स्थिर रहिरहने हुनाले यो चिसोपना चाहिँ बिस्तारै माटोभित्र जाने हुनाले यो अब यहाँ जङ्गलमा हुने अब ठुलो ठुलो रुखहरू, बुट्यानहरू, काँडाहरू, घाँसहरू, झारपातहरूलाई पनि अब प्लस पोइन्ट भएको अब चिसान रहिरहने हुनाले उनीहरूले बाँच्ने वातावरण हुन्छ।
पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनका कारण समयमै हिमपात नहुँदा चरन क्षेत्रमा घाँसको अभाव हुँदै आएको थियो। तर यस वर्ष पटक पटक परेको हिमपातले त्यो समस्या केही हदसम्म समाधान हुने अपेक्षा गरिएको छ। कृषि क्षेत्रमा पनि यसको सकारात्मक प्रभाव देखिएको छ। हिउँले जमिनको भित्री तहसम्म नमी पुर्याउने भएकाले उवा, जौ, गहुँ तथा तरकारी उत्पादनमा सहयोग पुग्ने विश्वास गरिएको छ। स्याउ बगैँचामा पनि राम्रो प्रभाव पर्ने अपेक्षा गरिएको छ।
अनि यो सुक्खा जमिनमा चाहिँ चिस्यानको मात्रा कायम हुने भएको भएर फलको गुणस्तर पनि अन्ततगत राम्रो नै हुने देखिएको छ भने यसले सुक्खा एरियाको चाहिँ अरू ठाउँहरूमा त्यो चिस्यान मात्रा भएर चाहिँ अरू रैथाने आलु, सिमी, फापर लगायतका बालीहरूलाई पनि यो चिस्यान राम्रोसँग चाहिँ कायम भयो के अरे भइसकेपछि त्यसको उम्रिन लगायत चिजहरूमा चाहिँ सपोर्ट पुग्ने हामीले देखिएको छ। पशुपालनतर्फको चाहिँ हिमाली क्षेत्रमा चाहिँ सुक्खा जमिन त्यहाँमाथि हिउँ गत साल एक दुई वर्ष भएको थियो, त्यसरी पर्याप्त हिउँ नपरेको। अहिले हिउँ परिसके पछाडि चाहिँ जुन हिमाली क्षेत्रमा पाइने स्थानीय किसिमका कोते, ढिम्ची लगायतका घाँसहरू जो चाहिँ उम्रिनको लागि असाध्यै सहयोग पुग्छ र पानीको मात्रा पुगिसकेपछि यसपालि चाहिँ घाँसको मात्रा पर्याप्त हुने र पशुपालन क्षेत्रमा पनि वृद्धि हुने हामीले आशा गरेका छौँ।
यस्तै पर्याप्त हिमपातका कारण हिउँ चितुवाको आहार प्रजाति बस्तीमा झर्ने सम्भावना कम हुने भएकाले वन्यजन्तुबाट हुने जोखिम पनि घट्ने बताइएको छ। पर्यटकीय याममा हिमपात भएपछि मुस्ताङ आउने पर्यटकको संख्या पनि बढ्ने अपेक्षा गरिएको छ। हिउँ हेर्न र खेल्नका लागि आन्तरिक तथा बाह्य पर्यटक आकर्षित हुने स्थानीयको भनाइ छ। अनुकूल समयमा परेको हिमपातले मुस्ताङका कृषक, पशुपालक तथा पर्यटन व्यवसायी सबैलाई राहत मिलेको छ। यसले स्थानीय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।